मिलनजी, jpthk.com को एक नजर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँले नेपालमा रहेर पनि हैन धेरै हिट गीतहरू गाइसक्नु भएको छ, जस्तो हङकङ आइडीले छम्मा छम्मा हैन। तपाईँलाई हङकङमा फेरि पनि स्वागत छ, जुन हाम्रो यो तमु पेलु सङ्घले चाहिँ आयोजना गर्नुभएको छ तमु सांस्कृतिक साँझ हैन, त्यसको लागि आउनु भएको छ, त्यसको लागि तपाईँलाई हङकङमा धेरै धेरै स्वागत छ।
धन्यवाद छ सम्पूर्ण हङकङवासीहरूलाई, विशेष गरी पेलु सङ्घलाई, जसको कारणले गर्दा आज म हङकङमा छु।
तपाईँको यो पहिलोचोटि कि दोस्रोचोटि हङकङ आउनु भएको?
मेरो फर्स्ट टाइम हो।
खुसी लागिरहेको छ?
एकदम एकदम रमाइलो लागिरहेछ।
तपाईँ त ओभरसिजहरूमा निकै ओभरसिजहरूमा कार्यक्रम गर्न गइसक्नु भएको छ, जस्तो अब हङकङमा पहिलोचोटि आउनु भएको छ, कस्तो खालको गीत लिएर चाहिँ आउनु भएको छ हाम्रो दर्शकहरूको लागि?
अब नर्मल्ली अब अन्यत्र जाँदा पनि यस्तै खाले गीत हो गाउने होइन। विशेष गरी हङकङमा लागि चाहिँ मैले आजभन्दा करिब 5 वर्ष पहिला निकालेको एउटा एल्बम थियो, हङकङ आइडीले भन्ने, यहीँको बारेमा निक्लेको गीत थियो। त्यो गीत चाहिँ भोलि गाउँछु एउटा, अनि सम्म सम्म नाच्दै गाउँछु, अनि माझी दाइ पोखरामा दोहोरी गाउँछु होला।
भनेपछि तपाईँले चाहिँ हाम्रो दर्शकहरूबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ हङकङमा?
एकदम अब थाहा छैन, म त एकदमै द हङकङको दर्शकहरू धेरै रमाइलो हुनुहुन्छ अरे भन्ने कुरो मभन्दा पहिला हङकङ आउने कलाकारहरूले पनि भन्ने गर्नुहुन्छ होइन। त्यसले गर्दा म I'm very excited होइन, भोलि कहिले त्यो दिन कहिले आउँछ र म स्टेजमा गएर पर्फर्म गरौँ र दर्शकको वाह वाह ताली खाउँ भन्ने लागिरहेछ।
फर्स्ट टाइम आउनु भएको छ, नर्भसनेस त फिल भएको छैन?
हजुर,
फर्स्ट टाइम आउनु भएको छैन, अब यहाँको दर्शकहरूसँग तपाईँ परिचित हुनुहुन्न, त्यही भएर नर्भसनेस त फिल गर्नु भएको छैन आफूलाई?
नर्भस त छैन खासै, किनभने अब आफ्नै मान्छेहरू हो होइन, नेपाली इष्टमित्र दाजुभाइहरू हो। नर्भस त छैन, म त एक्साइटेड पो भइरहेछ, कतिखेर उहाँहरूसँग भेटौँ भन्ने कुरा भइरहेछ।
हालसम्म यहाँले चाहिँ बजारमा कतिवटा एल्बम निकालिसक्नु भएको छ?
मैले एल्बम चाहिँ 7वटा निकालिसकेँ, अब एउटा निकाल्ने कोसिसमा छु, 8वटा हुन्छ होला केही भविष्यकै क्षणमै।
भन्नाले हजुर यहाँ आज हङकङ चाहिँ के खाली हात नै आउनु भएको छ कि के नयाँ कोसेली लिएर आउनु भएको छ हाम्रो लागि?
योपालि खाली नै लिएर आएको छु होइन, मुखमा मात्रै लिएर आएको छु, पेटमा मात्रै, किन क्यासेट चाहिँ लिएर आएको छुइनँ योपालि। अब खासमा मनभरि माया लिएर आएको छु, त्यही हो।
भन्नाले यहाँको नयाँ एल्बम चाहिँ कहिलेसम्म रिलिज होला जस्तो छ?
यो एल्बम चाहिँ म अब हङकङबाट गएपछि चाहिँ रिलिज गर्ने हो।
भनेपछि हाम्रो हङकङवासीहरूलाई चाहिँ तपाईँले त्यही एल्बमको एउटा छोटो टुक्रा चाहिँ गाएर सुनाइदिनुहोस् न त।
यो चाहिँ वास्तवमा अहिले हङकङ बस्ने हुने तपाईँहरूलाई थाहा छ कि छैन, म चाहिँ अलिकता सन्दर्भको गीत गाउँछु। पहिला सुरुको गीत थियो मेरो कृष्णभिरमा जाम, कृष्णभिरको पहिरोको बारेमा गीत गाएर आएको मान्छे। हङकङ आइडीको बारेमा गाएँ, माझी दाइ पोखराको बारेमा गाएँ, अनि जुम्ला कालीकोटको भन्ने पछिल्लो समयमा कर्णाली बाटो पुगेको बारेमा गाएको हो। अहिले चाहिँ नेपालमा के भएको छ भने मधेस र पहाडको बिचमा एउटा अलिकति मनमुटाव आइरहेछ। मधेसमा मधेसियाहरू हामी मधेसमा हामी मात्रै बस्नुपर्छ भन्नुहुन्छ, पहाडमा पनि अब त्यस्तै, अब नभने पनि पहाडमा मधेसीहरूलाई अलिक हेला आउँछ, धोती गाँठे भनिन्छ, कपाल उसरी काटिदिन्छ, तरकारी घरको ढोका ढोकामा पुऱ्याइदिन्छ, हेला आउँछ। त्यसले यो बिचमा चाहिँ हामी कलाकारले चाहिँ समन्वय गर्ने हो, एउटा चाहिँ एकताको म्यासेज दिने हो। त्यही भएर मैले एउटा गीत लेखेको छु अहिले, यसै त गरिब देश हाम्रो सानो छ, फुटेर होइन जुटेर जानु छ, लालबन्दीको बन्दाकोपीलाई पहाडमा दिउँ माया कुर्ता धोतीलाई, मधेस तराईमा ढाका टोपीलाई भन्ने यो गीत चाहिँ, यसको एल्बमको नाम चाहिँ बन्दाकोपीलाई भन्ने हुन्छ। यही गीत बजारमा आउँदैछ।
र यहाँको त्यो एल्बम हाम्रो हङकङमा पनि आओस् त्यही अपेक्षा राख्नेछौँ।
Thank you very much. हङकङमा पनि धेरै धेरै बिक्री होस्, म आशावादी छु।
जुन चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ तपाईँको आउँदो नयाँ एल्बम बन्द कोपिला भन्नुभयो होइन, त्यसको एउटा छोटो टुक्रा गाएर सुनाइदिनुहुन्छ कि?
हुन्छ। हे मधेसको अन्न पहाडले खाने, मधेसको अन्न पहाडले खाने, पहाडको बिजुली कारखाना चलाउने, लालबन्दीको बन्दाकोपीलाई पहाडमा दिउँ माया कुर्ता र धोतीलाई, पहाडमा दिउँ माया कुर्ता र धोतीलाई, मधेस तराईमा ढाका टोपीलाई, मधेस तराईमा ढाका टोपीलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद होइन, यहाँलाई तपाईँको नयाँ एल्बमको लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
अब तपाईँसँग चाहिँ हाम्रो भेटघाट सायद 29 तारिक नै गरौँ, पछि पनि भेटौँला। अहिलेको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि तपाईँ लगायत तपाईँहरूको यो च्यानल हो कि टेलिभिजनबाट अथवा कहाँबाट यो सञ्चारको माध्यमलाई धेरै धन्यवाद दिन चाहन्छु। हङकङको फेरि पनि हाम्रो कार्यक्रम पश्चात पनि यो तपाईँहरूले खिचिराख्नु भएको यो कार्यक्रमलाई, यो हाम्रो छोटो कुराकानीलाई प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। Thank you very much.